मान्छेले सोचेको भन्दा जिन्दगी धेरै फरक हुँदो रहेछ। मान्छेले सोचेको भन्दा पनि जिन्दगी धेरै फरक हुँदो रहेछ। कहिले उकाली, कहिले ओह्राली, कहिले भिर पाखा र चौतारी गर्दै जिन्दगीको बेहाल हुँदो रहेछ। थुक्क जिन्दगी आफैमा पनि दिक्क लाग्ने। जब जिन्दगी उकाली ओह्राली लाग्दा लाग्दै प्रेम सम्बन्धको प्रस्ताव आउँछ नि, तब मान्छेलाई प्रेम के हो र सम्बन्ध के हो भन्ने थाहा हुँदो रहेछ। जब प्रेम प्रस्ताव नआउँदाखेरि तब मान्छेले केही प्रेमका पीडाहरू भोग्नु पर्दो रहेनछ। जब प्रेमको सम्बन्ध आयो नि, त्यतिखेरदेखि मानिसले प्रेमका पीडाहरू र बटुल्नु पर्दो रहेछ, भोग्नु पर्दो रहेछ। त्यति बेला थाहा हुँदो रहेछ मान्छेको जिन्दगी कति बेला कहाँ गएर ठोकिन्छ र कति बेला के हुन्छ भन्ने सपना नै देखिँदो रहेनछ। जब त्यस्तो हुँदो रहेछ प्रेम सम्बन्धका पीडाहरू उकाली ओह्राली अनि चौतारी भन्ज्याङ डाँडापाखा जाँदा जाँदै उकालीका ती थकानहरू मेटाउनको लागि प्रेमका पीडाहरू कहिलेकाहीँ बल्झिँदो रहेछ मनबाट। सधैँ रुवाउने आँखाको परेलीमा बस्दै थिएँ म, सधैँ रुवाउने आँखाको परेलीमा बस्दै थिएँ म, हिँड्दा हिँड्दै दोबाटोमा थाकेर बस्दै थिएँ म। तिमीलाई त आँखाको नानीमा राखिन कि मैले, तिमीलाई त आँखाको नानीमा राखिन कि मैले, बगिरहेको खोलाको तीरमा बस्दै थिएँ म। हो, बगिरहेको खोलाको तीरमा बस्दै थिएँ म। जुन दिन सपना देखायौ तिमीले मलाई, हो जुन दिन सपना देखायौ तिमीले मलाई, जुरेली झैँ नाच्दै थिएँ म। हो, जुरेली झैँ नाच्दै थिएँ म। सपनाको भागीदार भइसकेको थिएँ म। हो, त्यति बेला सपनाको भागीदार भइसकेको थिएँ म। आँखाको त्यो सानो नासो बोकेर तिम्रै वरिपरि बस्दै थिएँ म। हो, आँखाको सानो नासो बोकेर तिम्रो वरिपरि बस्दै थिएँ म। तिमीले त अर्कैको भरोसामा बाँचिरहेका थियौ, तिमी त अर्कैको भरोसामा बाँचिरहेका थियौ। घर वरिपरिको आँगनमा भिज्दै थिएँ म। हो, घर वरिपरिको आँगनमा भिज्दै थिएँ म। सधैँ रुवाउने आँखाको परेलीमा बस्दै थिएँ म। हो, बस्दै थिएँ म। जब हो प्रेम सम्बन्धको आकल झुकल कहिलेकाहीँ मायाका प्रेम ती पलाउने शिरहरू एकदमै ठाडो हुँदो रहेछ जिन्दगी। तब मात्र थाहा हुँदो रहेछ पीडा भोग्ने प्रस्तुति